विपद प्रभावितले अस्थायी आवास बनाउनका लागि अनुदान रकम कसरी प्राप्त गर्ने?
बाढी, पहिरो, आगलागी, भूकम्प लगायतका विपदका कारण निजी आवास पूर्ण रूपले क्षति भएका वा आंशिक क्षति भए तापनि बसोबास गर्न योग्य नरहेका घर परिवारले तत्काल अस्थायी आवास बनाउनका लागि दुई किस्तामा 50,000 रुपियाँसम्म अनुदान पाउँछन्।
विपदबाट प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान मापदण्ड 2081 बमोजिम उक्त अनुदान रकम दिइन्छ।
यसका प्रक्रियाहरू के के छन् त?
सुरुमा क्षति भएका घरका घरमुलीले अनुसूची 1 बमोजिम लाभग्राही कायम गरी पाऊ भन्ने बेहोराको फारम भरी ओडामा पेश गर्नुपर्दछ। यसपछि ओडाले लाभग्राही कायमका लागि स्थानीय विपद व्यवस्थापन समितिमा सिफारिस गर्दछ।
घरमुली तत्कालको अवस्थामा उपस्थित हुन नसकेमा परिवारका बालिग सदस्यले घरमुलीको मन्जुरीनामा सहितको निवेदन दिन सक्नेछन्।
ख्याल गर्नुहोस्, यसरी निवेदन दिँदा आफ्नो वा परिवारको अन्त कतै घर छैन र अन्यत्र कुनै पनि निकायबाट अनुदान रकम लिएको छैन भन्ने अनुसूची 2 बमोजिम सो घोषणा पनि आवश्यक पर्छ।
अर्को कुरा, विपदका बेला एउटै आवासमा बसोबास गरिआएका जतिसुकै परिवार भए पनि सबैलाई एउटै परिवार मानिन्छ।
यसरी प्रभावित घर परिवारको सो घोषणा र ओडाको सिफारिस समेतका आधारमा स्थानीय विपद व्यवस्थापन समितिले लाभग्राही कायम गर्दछ र यसरी कायम भएका लाभग्राहीको विवरण अनिवार्य रूपमा जिल्ला विपद व्यवस्थापन समिति र प्रदेशको विपद व्यवस्थापन सम्बन्धी काम गर्ने मन्त्रालयमा तत्काल जानकारी गराउनु पर्दछ। तर प्रभावित परिवारले म अहिले अस्थायी आवास बनाउँदिन, सिधै स्थायी आवास वा पुनर्निर्माण प्रक्रियामा सहभागी हुन्छु भन्न पाउँछ। यसपछि सुरु हुन्छ सम्झौता प्रक्रिया।
सम्बन्धित वडाले मापदण्डको अनुसूची 3 बमोजिम अस्थायी आवास निर्माण सम्झौता गर्नेछ। पालिकाले सम्झौताको विवरण र आवश्यक कागजात सूचना व्यवस्थापन प्रणाली विपद पोर्टलमा अनिवार्य प्रविष्ट गर्नुपर्नेछ। यसपछि मात्र अनुदान रकम उपलब्ध हुनेछ।
यस्तै लाभग्राहीसँग सम्झौता गर्दा लाभग्राहीले परिचय खुल्ने नागरिकता, राष्ट्रिय परिचय पत्र वा मतदाता परिचय पत्रको प्रतिलिपि र क्षति भएका घरको फोटो, प्रहरीको मुचुल्का र बैंक खाताको विवरण समेत समावेश गर्नुपर्दछ।
यसरी सम्झौता भए पश्चात पहिलो किस्ता बापतको 25,000 जिल्ला विपद व्यवस्थापन कोषबाट सम्बन्धित स्थानीय तह मार्फत लाभग्राहीको बैंक खातामा सिधै पठाइन्छ।
यसपछि दोस्रो किस्ताका लागि लाभग्राहीले आवास निर्माण भइरहेको जानकारी र आवासको दुवै मोहडाको फोटोसहित अनुसूची 4 बमोजिमको फारम भर्नुपर्दछ।
पालिकाका प्राविधिकले स्थलगत अध्ययन गरिसकेपछिको सिफारिसका आधारमा दोस्रो किस्ता बापतको 25,000 रुपियाँ पठाइन्छ।
लाभग्राही आफैले अस्थायी आवास निर्माण गरिसकेको अवस्थामा पनि यसै मापदण्ड बमोजिम भएको मानी अनुदान रकम उपलब्ध गराइन्छ। यदि अन्य कुनै संघ संस्था वा निकायले अस्थायी आवास निर्माण गरिदिएको वा निर्माण बापतको रकम दिएको खण्डमा नेपाल सरकारबाट पाउने अनुदान रकम पाइने छैन।
अस्थायी आवासका लागि अनुदान रकम लिएर आवास नबनाएमा अनुदान रकम सरकारी बाँकी सरह असुल उपर गरिनेछ भने पछिका पुनर्निर्माण प्रक्रियामा समेत सहभागी हुन पाइने छैन।
कस्ता स्थान छनौट गर्ने? अस्थायी आवास निर्माण स्थल छनौट गर्दा बाढी पहिरो लगायतका विपदका जोखिमबाट सुरक्षित स्थानको छनौट गर्नुपर्दछ।
लाभग्राहीले आफ्नो जमिनको आकार प्रकार र परिवार संख्यालाई समेत ख्याल गर्दै अनुसूची 6 बमोजिमको नमुनाका आधारमा स्थानीय साधन स्रोतको प्रयोग गरी अस्थायी आवास बनाउन सक्नेछन्।
अस्थायी आवास अनुदान वितरण प्रक्रिया। स्थानीय विपद व्यवस्थापन समितिले अनुमानित लागतको आधारमा जिल्ला विपद व्यवस्थापन समितिमा रकम माग गर्नुपर्दछ।
यसरी माग भएर आए पश्चात जिल्ला विपद व्यवस्थापन समितिले जिल्ला विपद व्यवस्थापन कोषमा भएको रकम पठाउन सक्छ।
यदि पर्याप्त नभएमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग अनुरोध गर्नुपर्दछ।
प्रदेश सरकारले पनि विपद प्रभावितका लागि दोहोरो नपर्ने गरी अस्थायी आवास तथा संरचनाको निर्माण गर्न अनुदान दिन सक्नेछ।
र यसरी अनुदान पठाउँदा जिल्ला विपद व्यवस्थापन कोष मार्फत वा सोझै स्थानीय विपद व्यवस्थापन कोषमा रकम उपलब्ध गराउन सक्नेछ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।